नत्र कलाकारको त्यसै बाहिर बाहिर हाई हाई हो, त्यसै भित्र त खतरो हुन्छ।
हो कलाकार भनेको
जुन मै भने भने भनौँ, नभने नभनौँ, गीत गाएर होइन, तर कलाकार गरिबै हुन्छन् कि तिनीहरू।
देख्दा
तपाईँलाई थाहा होला। ए कहिलेकाहीँ त पैसा नभएर मासु नखाएको दिनहरू हुन्छन्। अब बुवा त बाहिर हुने, अब हाम्रो घरमा त अब त्यस्तो हुन्छ नि त। त्यो गाउँमा कसले कमाउँछ र कसले कमाउने खासै, अनि त्यस्तो ए छ कति छ कति छ त्यो त खिच्छौँ मजाले।
हो
फोटो खिच्दैमा अँगालो मार्दैमा के नराम्रो हुन्छ भन्ने हुन्छ र बहिनी दाइ र बहिनीको? से बहिनी नबोकेर खैनी बोक्ने हो र?
देख्दा धेरैले होइन होइन त्यस्तो
बहिनी त बहिनीलाई त बोक्नु भयो। त्यो दर्शकहरूले भन्छन् कि जसले भने उहाँसित गायो नि उहाँसितै भइदिएको भयो है, अन्जुसित गायो अन्जुसितै, युसलसित गायो युसलसितै, त्यस्तै भन्छन्। खालि विपना बहिनीसित मात्रै भन्दैन, बहिनी हो नि त त्यो त।
विकसित होइन कि, तर पहिलाको भन्दा चाहिँ अहिले केही फरक भएको छ। पहिला हामी हिँड्दै जान्थ्यौँ घर जाँदाखेरि दसैँमा पनि, जहिले पनि घर जाँदाखेरि कि, अब अहिले चाहिँ घरको अगाडिसम्म चाहिँ बाटो अलि नर्मल पिच नगरेको भए नि गाडी चाहिँ जान्छ अहिले। दुःख चाहिँ अब अहिले लाग्न थालेको छ मलाई, किन भन्दाखेरि अब जब हामी सानो ठुलो जुन स्तरमा पुगे पनि अहिले हामीले पहिलाको जस्तो त्यति दुःख चाहिँ भोग्नु परिरहेको छैन र अलिअलि सानो खुसियालीमा पनि बुवा हुनुहुन्न, अनि त्यसको लागि चाहिँ दुःख लाग्छ मलाई। बाबा चाहिँ हुनुहुन्न मेरो, आमाको पिर चाहिँ लाग्छ मलाई बेसरी अब, किनकि आफूलाई अहिले हेर्ने, सबै हेरचाह गर्ने, एकदमै केयर गर्ने, माया गर्ने भनेको त आमा हो। आमा जतिको त कोही आउँदैन कि, आउँछ भने पनि अनि केही भइहाल्यो भने भोलि यतिसम्म मलाई कसले गर्छ, यतिसम्म कसले हेर्छ, हरेक कुराहरू। अब बुढो पनि हुँदै जानुभएको छ मम्मी हाम्रो, अनि पिर चाहिँ पिर लाग्छ होला। नभइसकेपछि त हामीलाई अब सबै उ भयो नि, घरै उजाड भयो क्या हाम्रो त। अब त्यति दुःख मेहनत गरेर घर लगाउनु भएको थियो, त्यो घरमा अहिले हामी पनि बस्न पाएको छैनौँ, ढोका चाबी लगाएर सबैजना यतै आइहाल्यौँ। अनि बाबा नभएपछि मम्मीको एक्लोपन होइन, त्यो सबै एकदमै धेरै गाह्रो हुँदैछ। तर
घरमा बसेर खेतीपाती गर्ने भन्यो भने म त दौडिँदै घर जान्थेँ। अब गाउँमा अब मान्छे फलाना छोरो घरै बसिया काम छैन यसको, खेतीपाती गरे हलो जोतिया भन्छन् कि भनेर मात्रै हो, नत्र म त खुसी हुन्छु कि माटोहरूसित खेल्न।
है
अब मैले त कमाएन कि, मैले जता जुन ठाउँमा कमाएँ नि त्यो कमाएको यही सङ्गीत क्षेत्रमा हो कि के क्षेत्रमा मैले यहीँ लगानी गरेको छु कि। कङ्गाल यो वर्ष यो पटकको दसैँ त मलाई कङ्गालको कङ्गाल एक रुपियाँ छैन मसित, मै मात्रै हुँ कि अरू होइन कि।
फेरि गलेछ बेच्नु पऱ्यो कि
म त साग बेच्न पनि जान्थेँ होला साँच्चीकै त,
त्यस्तो भए अहिले है।
तर बेच्छु बेच्नलाई।
होइन तर त्यस्तै हो भन्दा पनि यहाँहरूको त त्यस्तै त्यस्तै फोटो एकदम क्लोज भएका, अँगालो मारेका, तपाईँले बोकेका खालका फोटोहरू आइरहेको देख्दा धेरैले होइन होइन त्यस्तो
अझै बहिनी नबोकेर खैनी बोक्ने हो र? बहिनी त बहिनीलाई त बोक्नु भयो। त्यस्तो तपाईँको मनमा पाप त्यो।
मेरो मनमा होइन, तर तपाईँको पनि फ्यान्स फलोवर्सहरू हुनुहुन्छ, अन्जुको पनि फ्यान फलोवर्सहरू हुनुहुन्छ, एकदमै क्लोज भएका फोटोहरू, त्यस्तै त्यस्तै टाइपका भिडियोजहरू होइन, एकदमै क्लोज भएर भिडियोहरू बनाइराख्नु भएको हुन्छ।
हजुर
त्यो भएको भएर चाहिँ धेरैले के प्रकाश र अन्जु बिचको सम्बन्ध के हो भन्ने खालको प्रश्न उठाइराख्नु भएको छ नि त।
होइन बिचरा बहिनी हो कि, बहिनी हो मेरो अन्जु बहिनी त बहिनी हो, पाप लाग्छ कि त्यस्तो भन्नुहुन्न।
तर फोटोहरू भिडियोजहरू
त्यो त खिच्छौँ मजाले।
हो
फोटो खिच्दैमा अँगालो मार्दैमा के नराम्रो हुन्छ भन्ने हुन्छ र बहिनी दाइ र बहिनीको? अब तिहार पनि आहा अनि माला लगाउँदा अनि हात यस्तो भयो भने अनि घाँटीमा गयो भने नि त्यो नराम्रो अँगालो हालेको हुन्छ र? हुन्न नि त, त्यो केही हुन्न।
त्यस्तो भन्नु खोजेँ होइन, तर एकदमै अब फोटोहरू कपाल टाइपको फोटोहरू आएको भए भएर चाहिँ धेरै प्रश्नहरू उठिरहेको छ।
होइन भगवान्, त्यस्तो होइन मेरो भगवान्, त्यो बहिनी हो,
उता दिदी उता बहिनी होइन, तपाईँको है तपाईँले के कति हुन त अहिले पछिल्लो समयमा चाहिँ आफ्नो श्रीमतीसँगको फोटो भिडियोहरू राख्न थाल्नु भएको छ होइन?
बहिनी मेरो बुढी छ घरमा। हजुर
सुरु सुरुमा चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्थेन?
होइन, मैले पहिलादेखि नै राखेको, सुरुबाट नै राखेको, तर मेरो खासमा दर्शकहरूले मेरो त्यो कलेलै खाप्चो देख्छन् होला कि, त्यही भएर मेरो बुढी छ भने पत्तान्नन् कि, अह जोसित गीत गायो त्योसितै जोडी भइदियो भन्ने
पत्याउनुहुन्न हो।
त्यो दर्शकहरूले भन्छन् कि जसले भने उहाँसित गायो नि उहाँसितै भइदिएको भयो है, अन्जुसित गायो अन्जुसितै, युसलसित गायो युसलसितै, त्यस्तै भन्छन्। खालि विपना बहिनीसित मात्रै भन्दैन, बहिनी हो नि त त्यो त, भन्दैन त्यस्तो हो।
त्यस्तै
जोसित गायो त्यस्तै भन्छ नि।
सङ्गीता सुदूरपश्चिमको चेली होइन, एकदमै कर्णालीतिरको तपाईँ चेली हुनुहुन्छ, देउडा गीतको एकदमै रानी जस्तै पनि मानिनुहुन्छ तपाईँ।
कर्णालीको
अहिले पछिल्लो समयमा अलिकति कता कता हराए जस्तो अथवा गाउन त गाइराख्नु भएको छ तर त्यति धेरै बजारमा नआएको जस्तो देखिरहेको छ, किन हो?
मैले मेरो काम चाहिँ निरन्तर दिइरहेको छु दिनलाई चाहिँ।
अब बिस्तारै बिस्तारै हुँदैछ। पहिला पनि आउँथे, आउँदै यसरी हिँडेर आइरहेको छु मैले। अब आज पनि दुईवटा एपिसोड भर्खरै गाएर आयौँ, 2 दिनको 3 दिनको बिराएर यसरी गाइरहेछौँ गाउनलाई। बिस्तारै बिस्तारै हतार नगरेर बिस्तारै बिस्तारै अगाडि बढ्ने भनेर।
नजर नपरेको होला कि दर्शकको त।
त्यो पनि हुनसक्छ। ओके, थोरै अब यो दसैँको माहौल नजिक नजिक हुँदै गर्दा अलिकति दसैँका कुराकानीहरू पनि गरौँ। तपाईँ कर्णालीको हुनुहुन्छ, तपाईँ पनि
कर्णाली।
कर्णालीको दुइटै
कर्णालीकै हुनुहुन्छ। तपाईँहरूको गाउँ चाहिँ कतिको व्यवस्थित भनेको डेभलप कतिको भइसकेको छ तपाईँको गाउँठाउँतिर?
हाम्रो गाउँ पहिलाको भन्दा अहिले धेरै विकास छ। पहिलाको भन्दा चाहिँ अब पोहोर साल र अहिलेमा धेरै फरक छ। त्यति विकसित होइन कि, तर पहिलाको भन्दा चाहिँ अहिले केही फरक भएको छ। पहिला हामी हिँड्दै जान्थ्यौँ घर जाँदाखेरि दसैँमा पनि, जहिले पनि घर जाँदाखेरि कि, अब अहिले चाहिँ घरको अगाडिसम्म चाहिँ बाटो अलि नर्मल पिच नगरेको भए पनि गाडी चाहिँ जान्छ अहिले।
एकदमै दुःखद गरेर दसैँहरू मनाएका क्षणहरू छन् कि छैनन् यहाँहरूको?
छन् नि, धेरै छन्।
धेरै छ। कसरी बिताउनु भएको थियो चाडपर्वहरू?
ए कहिलेकाहीँ त पैसा नभएर मासु नखाएको दिनहरू हुन्छन्। अब बुवा त बाहिर हुने, अब हाम्रो घरमा त अब त्यस्तो हुन्छ नि त। त्यो गाउँमा कसले कमाउँछ र कसले कमाउने खासै, अनि त्यस्तो ए छ कति छ कति छ सुनाउन हुन्न अरूलाई।
त्यसै हुन्छ। ओके सङ्गीता,
त्यस्तै हो। अब गाउँघरतिर पहिलाको अहिलेको जस्तो हुँदैन। अब पहिला त अब हाम्रो बुवाहरूले अब सबैजनाले अब अहिलेको जस्तो हुन्थेन। इन्डिया जाने त्यो बेलामा इन्डियामा अब धेरै दुःख गर्ने होइन, भनेको बेलामा पैसा पनि हुन्थेन। दुःख चाहिँ हामीले दुःख नै भोग्या हो, दुःख धेरै गरे हो दुःख।
कतिको रोइन्थ्यो चाडपर्वहरू आउँदै गर्दा?
चाडपर्वमा अब त्यतिखेर हामी सानै भयौँ, त्यति उ नै भएन क्या, त्यो यादै भएन। सानोमा त हामी भए आफ्नो नभए अर्कोमा हिँड्ने डुल्ने रमाउने गऱ्यौँ। अब अलिअलि ठुलो भइसकेपछि अनि धेरै कुराहरू बुझ्ने भयो। दुःख चाहिँ अब अहिले लाग्न थालेको छ मलाई, किन भन्दाखेरि अब जब हामी सानो ठुलो जुन स्तरमा पुगे पनि अहिले हामीले पहिलाको जस्तो त्यति दुःख चाहिँ भोग्नु परिरहेको छैन र अलिअलि सानो खुसियालीमा पनि बुवा हुनुहुन्न, अनि त्यसको लागि चाहिँ दुःख लाग्छ मलाई।
बाबा आमाको पिर कतिको लाग्छ?
मलाई बाबा चाहिँ हुनुहुन्न मेरो, आमाको पिर चाहिँ लाग्छ मलाई बेसरी। अब किनकि आफूलाई अहिले हेर्ने, सबै हेरचाह गर्ने, एकदमै केयर गर्ने, माया गर्ने भनेको त आमा हो। आमा जतिको त कोही आउँदैन कि, आउँछ भने पनि अनि केही भइहाल्यो भने भोलि यतिसम्म मलाई कसले गर्छ, यतिसम्म कसले हेर्छ, हरेक कुराहरू। अब बुढो पनि हुँदै जानुभएको छ मम्मी हाम्रो, अनि पिर चाहिँ पिर लाग्छ लास्टै मलाई।
जब बुढेसकालले छुँदै जान्छ, तपाईँ यता आफ्नो कर्ममा रमाइराख्नु भएको छ, उता गाउँमा आमा हुनुहुन्छ होइन, यतै हुनुहुन्छ?
यति हुन्छ
ए ओके, त्यो एकदमै खुसीको कुरा पनि हो। जब आमालाई अलिकति रोगले च्याप्दै जान्छ, जब बुढेसकालले छुँदै जान्छ, कतिको झन्झन सताउँदै जान्छ तपाईँलाई चाहिँ आमाको पिरले?
एकदमै। अब हाम्रो मम्मी अलि पहिलादेखि चाहिँ बिरामी कम हुने त्यस्तो हुनुहुन्थ्यो। अब अहिले बुढो बुढो भएपछि त जति निरोगी भए पनि रोगी हुने रहेछ क्या। अहिले त अब अस्ति भर्खरै पनि आँखामा पुरा त्यो के भइरहेको थियो, अपरेसन गर्नुपर्ने भनेको छ कि डक्टरले, त्यो भइरहेको हुन्छ। मलाई चाहिँ आफू जता जता रमाइरहेको भए पनि एकचोटि चाहिँ सम्झना पिर आउँछ कि, सम्झिन्छु कि एकचोटि के भयो होला होइन, सन्चो भइदिएको भए भनेर चाहिँ पिर तै लागिहाल्छ आफ्नो आमा बाउको होइन, पिर नर्मली लाग्ने कुरा नै हो, लाग्छ।
कति भयो हजुरले बाबा गुमाउनु भएको चाहिँ?
5-6 वर्ष जति भइहाल्यो।
6 वर्ष भयो।
हजुर।
बाबालाई गुमाइसके पछाडिका ती दिनहरू कटाउन कतिको मुस्किल भयो? बाबा हुनु र नहुनुमा त धेरै फरक हुन्छ होइन?
बाबा नभइसकेपछि त हामीलाई अब सबै उ भयो नि, घरै उजाड भयो क्या हाम्रो त। अब त्यति दुःख मेहनत गरेर घर लगाउनु भएको थियो, त्यो घरमा अहिले हामी पनि बस्न पाएको छैनौँ, ढोका चाबी लगाएर सबैजना यतै आइहाल्यौँ। अनि बाबा नभएपछि मम्मीको एक्लोपन होइन, त्यो सबै एकदमै धेरै गाह्रो हुँदैछ। तर धेरै याद आउँछ मलाई बुवाको।
कस्तो परिस्थितिमा एकदमै धेरै बाबालाई सम्झिनुहुन्छ?
मैले चाहिँ केही मेरो सानो खुसियाली छ भने त्यो बाँड्नको लागि सुनाउन पाइदिएको भए जस्तो लाग्छ मलाई।
जस आफ्नो ससानो कुराहरू सेयर गर्न पाएँ, बाबालाई देखाउन पाएँ आफ्नो प्रगतिहरू भन्ने लाग्छ तपाईँलाई?
हजुर, यस एकदमै लाग्छ, सानो सानो खुसीहरू पनि साट्न पाएको भए त्यो बेला चाहिँ एकदम सम्झिन्छ मलाई, एकदम केही खुसीको कुरा भयो भने चाहिँ।
ओके प्रकाश, चाडपर्व आउँदै गर्दा आफ्नो बाबा आमाको खुसीहरू कतिको किन्न सफल हुनुभएको छ अहिले यो टाइममा चाहिँ?
हजुर छैन हजुर, केही नि छैन, म त खाली छु हौ दिदी, छैन कि केही नि, घर जान नि पाएको छैन यो वर्ष त
यसपालि दसैँ यतै हुन्छ कि गाउँतिर हुन्छ?
यहीँ हो।
जस्तो कर्णालीतिर होइन, दसैँ तिहार अघि भन्नुभयो पैसा नभएर मासु खान नपाएका क्षणहरू, आफूभन्दा अलिकति माथिल्लो स्टेपका साथीहरूले राम्रो लाएर हिँड्दै गर्दा खाँदै गर्दा कतिको रहर लाग्थ्यो त्यो टाइममा?
मलाई त रहर लाग्दैन हजुर, अहिले नि यस्तै हुँ, पहिला नि यस्तै हुँ। म त चप्पलसित खुइती दोब्रिएर सिंहदरबार जाने मान्छे हुँ म त। मलाई त्यो अरूको त्यो अरूले लगाएको त्यो रहर लाग्दैन कहिले नि। मैले त्यो अरूले खाएको त्यो खान पाएँ भन्ने, अरूले लगाएको लान पाएँ भन्ने कहिले लाग्दैन।
लाग्दैन है।
अँ अनि
तपाईँको रहर चाहिँ के छ त त्यसो भए? कलाकार बन्ने भयो त भइहाल्यो होइन, अरू हुन्छ नि त यो त्यो भन्ने त हुन्छ।
रहर भन्ने एक नम्बरमा रहर पुरा हुने हो भनेपछि आमा बाउले सुखमा राख्ने एउटा रहर होइन एक नम्बरमा। अनि अब आफ्नो व्यवस्था गरेर बस्न पाएँ भन्ने त्यति हो कि दिदी रहर, अरू त केही छैन। अनि मेरो रहर के भनेपछि लेक लेकतिर घुम्ने रहर लाग्छ कि दिदी।
अहिले पनि उता जङ्गल देखिरहेको थियो ऊ त्यहाँ कति राम्रो रहेछ हौ दिदी यहाँ त जङ्गल भनेर भन्ने।
जाने हो त,
म त दिदी मरिजाउँ प्रकृति प्रेमी हो कि म त गाउँ गाउँमा डुल्न त्यति हो मलाई, अरू चाहिँदैन।
अरूको त हरेक इच्छाहरू हुन्छन् होइन, तर तपाईँलाई चाहिँ गाउँघरतिर
गाउँघरतिर मलाई त गाउँै प्यारो लाग्ने कि दिदी, किन खै गाउँै प्यारो लाग्ने। गाउँमा गएर टक्क भैँसी पालेर बस्न, अनि माथि माथि लेकतिर बस्ने, अनि टाढा टाढा हेर्ने, अनि चिसो हावा खाने, आहा त्योभन्दा मजा। मलाई त यहाँबाट खेदाइदियो। म के भनेको बाध्यताले गर्दा मात्रै यहाँ काठमाडौँ जस्तै बाहिर घर छोडेर आएको छु कि, किनकि कुनै नेताहरूले नि युवाहरूले आफ्नै घरमा बस्ने, यताउति नआउने, घरमै बसेर खेतीपाती गर्ने भन्यो भने म त दौडिँदै घर जान्थेँ। अब गाउँमा अब मान्छे फलाना छोरो घरै बसिया काम छैन यसको, खेतीपाती गरे हलो जोतिया भन्छन् कि भनेर मात्रै हो, नत्र म त खुसी हुन्छु कि माटोहरूसित खेल्न।
है भनेको गाउँतिर लहेर्दै हुन्थ्यो भन्ने लाग्छ।
अँ लाग्छ मलाई
अस्ति लहेर्न पर्ने रहेछ तपाईँले।
साँच्चै मलाई लाग्छ त्यस्तो।
तपाईँको श्रीमती मात्रै हुनुहुन्छ कि बाबा पनि बनिसक्नुभयो?
म त मेरो त छोरी छ नि,
छोरी हुनुहुन्छ? कति वर्षको छोरी हुनुहुन्छ?
1 वर्षको
1 वर्षको छोरी भनेको सानै हुनुहुँदो रहेछ छोरी पनि है।
सानै छ नि बिचरा।
ए भनेको बाबा पनि भइसक्नु भएको रहेछ, श्रीमान पनि भइसक्नु भएको रहेछ। कहिले श्रीमतीले शङ्का गर्नुहुन्छ गर्नुहुन्न?
अह त्यो त बिल्कुल हुन्न, 1% पनि छैन मेरो घरमा त।
तपाईँले त होटल खोल्नु भएको छ भन्ने पनि कता कता बजारतिर आइरहेको थियो।
हो हजुर, खाजा घर सानो सानो न यसो न खाजा साजा पाउने, मोमो चाउमिन त्यस्तै, मोमो चाउमिन चटपटे पानीपुरी के हो के हो लाफिन साफिन त्यो के बनाउँछन् त्यो बनाउँछ मेरो बुढीले, मलाई त जान्दैन।
के के पाउँछ? मोमो चाउमिन मात्रै? ए भनेको तपाईँले आफ्नो श्रीमतीको लागि एउटा व्यवसाय खोलिदिनु भएको,
हजुर त्यसै घरमा बस्नभन्दा यसो बिजी हुन्छ नि त।
श्रीमान पनि कमाउने श्रीमती पनि कमाउने अब
पैसा कहाँ राख्ने।
होइन कि प्रभु, मैले त कमाएन कि, मैले जता जुन ठाउँमा कमाएँ नि त्यो कमाएको यही सङ्गीत क्षेत्रमा हो कि के क्षेत्रमा मैले यहीँ लगानी गरेको छु कि।
है।
अँ
भनेको अहिलेसम्म 1 रुपियाँ पनि बचाउनु भएको छैन।
छैन कि दिदी कसम, म कङ्गाल। यो वर्ष यो पटकको दसैँ त मलाई कङ्गाल कङ्गाल, 1 रुपियाँ छैन मसित, मै मात्रै हुँ कि अरू होइन कि।
फेरि गलेछ बेच्नु पऱ्यो कि
म त साग बेच्न पनि जान्थेँ होला साँच्चीकै त,
त्यस्तो भयो अहिले है।
तर बेच्छु बेच्नलाई।
ए
साँच्चै कलाकार भन्छ नि त मान्छे बाहिर आए हो, भित्र त जो पनि कङ्गाल हुन्छन्, मागेर खाने हो जो नि। मरिजाउँ किन झुट बोल्ने हो र, बाहिरको मात्रै हो उत्तिकै त्यो ज्योति दिदीहरू तिनीहरू कता कता स्टेज भ्याउँछन्, अलिअलि कमाउँछन् होला, नत्र कलाकारको त्यसै बाहिर बाहिर हाई हाई हो, त्यसै भित्र त खोत्रो हुन्छन्।
हो, कलाकार भनेको
जुन मै भने भने भनौँ नभने नभनौँ गीत गाएर होइन, तर कलाकार गरिबै हुन्छन् कि दिदी।
देख्दा
तपाईँलाई थाहा होला होइन, कलाकार पनि गरिबै हो, पत्रकार पनि गरिबै हो, त्यही त हो,
हो यार।
त्यही हो, केही नै हुन्न कि साँच्ची। अब यहाँ काठमाडौँमा के एक मुठा साग किनेपछि 50 रुपियाँ गइहाल्छ, अनि 50 रुपियाँ कमाउन हामीले कति भ्युज कमाउनुपर्छ भन्नुहोस् त, कति गाह्रो हुन्छ।
हो त्यो चाहिँ एकदम हो।
त्यही भएर
भनेको खर्च धेरै छ तर कमाइ छैन।
कमाइ थोरै छ,
छोरी पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ, बाबा मम्मी पनि हेर्नै परिहाल्यो। कहीँ कतै कहिलेकाहीँ सोच्दै गर्दा अब विदेशतिर पनि हुर्किनुपर्छ क्या हो भन्ने लाग्छ कि लाग्दैन
पागल हुन्छ कि म बेला बेलामा त, सम्झेको बेलामा त टोलाइरहन्छु यो कुरो।
है?
अनि घरमा फेरि घरमा पनि ओहो फलानाको छोरो त तल यस्तो भइरह है, कता कता कति कमायो होला, लाखै करोडौँ कमायो होला, कता राख्यो होला पैसा, घर घडेरी जोडिसक्यो होला भन्छन्। बिचरा मेरो घरको अवस्था सम्झिँदा, मेरो अवस्था सम्झिँदा दिदी कोही आउँछन् बिरामी हुन्छन्, तिनीहरूलाई सहयोग गर्नुपर्छ घर परिवारमा। अनि घरमा 5,000 घरमा हाल्दा हाल्दै 5,000 घरमा जस्तै रुम भाडा तिर्दा तिर्दै महिनाको त 20-30 हजार रुपियाँ त कहाँ जान्छ जान्छ थाहा हुन्न।
है
र दियो कि यो काठमाडौँमा।
ल ठिक छ, तपाईँलाई म दोहोरी गाउने बेला भइसक्यो भन्नुभएको छ, एउटा गीत सुन्छौँ र तपाईँलाई बिदाई गर्छु, त्यस पछाडिमा सङ्गीत छ।
ल ल हजुर, अस्ति भर्खर रेजिना दिदीले मैले गाएको दोहोरी हो, एकदमै रुचाइदिनु भएको छ। लगभग पेजमा त 2 मिलियन कति कति गएको छ, त्यही गाइदिन्छु है, मलाई ढिला भइसक्यो। हे आथ्यो बाबु जापानको भिसानी बन्यौ तिमी बाबु, बन्दुकको निशानी देउरालीमा ध्वजा, भनेकै हो नि बाबु घर छोडेर नजा। धन्यवाद, ढिलो भइसक्यो।
Thank you.
हस्, म त जान्छु ल।